देशभक्ति देशप्रेमीहरूलाई नै अलिकति विचार गरेर हामी जस्तो युवाहरूले चाहिँ अब
कस्ता व्यक्तिलाई चाहिँ अब भोट दिँदा राम्रो हुन्छ होला
बुद्धि चाहिँ बिगार्नु भएन क्या, त्यति हो। म चाहिँ एक भोटले पनि कति धेरै इम्पोर्टेन्ट पार्छ भन्ने कुरा।
आफ्नै देशको झन्डालाई माया गर्ने हो नि।
है?
यसपालि यो है भन्ने हाम्रो पक्ष छ है।
भनेर भन्ने। ए ल हस्, धन्यवाद।
सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत र नमस्कार भन्न चाहन्छौँ हाम्रो धरान राम्रो धरान अनलाइन युट्युब च्यानलमा। आज हामी सोमबारको दिन अर्थात् शनिबारको दिन श्रम संस्कृति पार्कमा एउटा सर्वेक्षण जस्तो गर्नको लागि आएका छौँ। अब चुनाव नजिकिँदैछ र सोही क्रममा हामी यो श्रम पार्कमा विभिन्न ठाउँबाट बाहिर तथा आन्तरिक पर्यटकहरू घुम्न आउनुहुन्छ। उहाँहरूलाई चाहिँ एउटा सर्वे जस्तो तरिकाले चाहिँ यसपालिको चुनावमा तपाईँको मतदान कसलाई र किन, के को लागि भन्ने प्रश्नहरू गरेर हामी एउटा सर्वेक्षण जस्तो गरिरहेछौँ। आज सोमबारको दिन, शनिबार भनौँ, अत्यन्तै भिड देख्छ यो श्रम संस्कृति पार्कमा घुम्न आउने पर्यटकहरूको, विभिन्न ठाउँ क्षेत्रबाट आउनुहुन्छ र यहाँबाट पनि हामीले केही हदसम्म चाहिँ अनुमान गर्न सक्नेछौँ योपालिको चुनावको नतिजा के कस्तो आउनेछ भनेर। हामी भिडियोलाई अगाडि बढाउँछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि राम्रो लागेको खण्डमा लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनुको लागि अनुरोध गर्दै यहाँ सम्पूर्णलाई भिडियोतर्फ अगाडि बढाउन चाहन्छौँ।
अगाडि लिने कोसिस गर्नेछौँ। एकैछिन हजुरसँग कुरा गर्छु ल म, एकैछिन ल। नमस्कार हजुर।
नमस्ते,
हजुर कुन ठाउँबाट आउनुभयो?
हामी चतराबाट।
चत्राबाट है। श्रम संस्कृति पार्क घुम्नका लागि आउनुभयो।
हजुर,
ए कस्तो लाग्यो त नि पार्क?
राम्रो छ, राम्रै लागेर नै घुम्नु आएको।
राम्रो छ है। अब चुनावको माहौल पनि लाग्यो है।
हजुर हजुर,
यहाँले कस्ता व्यक्तिलाई चाहिँ भोट दिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
छँदैछ अब अहिले के कुरो गरेको हो है,
यहाँलाई कस्तो व्यक्ति चाहिँ मनपर्छ विशेष गरी?
जसले श्रम गरेको छ त्यसले दिने हो नि।
जसले काम गर्यो त्यसैले दिने।
त्यसले उसले कामले जितेको छ भने के भन्नु, एकदम अहिले चाहिएको जनताले चाहिएको पनि त्यति नै हो, त्यति नै।
काम पहिला देखाउनु पर्यो होइन त? अनि यो त्यति नै हो, विकास चाहिएको छ, काम देखिनु पर्यो, त्यस्ता व्यक्तिलाई छान्नुपर्छ।
हजुर, विकास चाहिएको छ। हजुर, एकदम विकास चाहिएको छ। हजुर, त्यो जसले विकास गरिदिन्छ, जनताको एउटा सेवा गर्छ, त्यसले नै दिने हो। मेरो चाहिँ भनाइ हो, म जस्तो अरू पनि भन्नु होइन, हो त्यस्तो हो हाम्रो।
त्यही भन्न चाहनु।
हजुर, त्यो चाहिँ मेरो भक्त राई।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न। चत्राबाट आउनुभयो, बाह्र क्षेत्र नगरपालिका 1बाट।
हजुर, बराह क्षेत्र वडा नम्बर 1।
ए कतिजना आउनु भएको छ क्या आज?
उहाँबाट अहिले म एकजना मात्रै
एकजना मात्र। ए एक्लै घुम्नको लागि?
होइन, छ नातिहरू पनि छ, तर एकै गोष्ठीमा छ कि नातिहरू चाहिँ सोमदेवली माथिबाट चाहिँ आउनुभएको छ धनकुटाबाट।
ए अरू पनि छ। ए ए
अनि यसो चाहिँ घुम्न
ए चुनावी माहौल त तपाईँको चत्रातिर पनि एकदमै बढेको छ होला। विभिन्न पार्टीहरूले आफ्ना आफ्ना एजेन्डाहरू प्रस्तुत गर्दै आउनु भएको छ होला। कसैले यो बनाइदिन्छु यो गरिदिन्छु भनेर भन्दै आउनु भएको छ होला। यहाँको विचारमा चाहिँ खासमा चाहिँ कस्ता व्यक्तिले चाहिँ काम गर्ला जस्तो लाग्छ नेपालमा? अब
हामीले देखिसकेका छौँ, धेरै कुरोहरू गर्नै पर्दै पर्दैन कि जसले श्रम गरेको छ, जसले जनताको एउटा सेवा गरेको छ होइन, त्यसले नै हामीले चुन्ने, उसलाई नै दिने हो यो उसलाई।
कसैले मनमै राखेर राख्नु भएको छ
कुर्सीमा बसेर फुटानीमा लगाउने मान्छेले के पनि हुँदैन नि।
के गर्ने
अब यस्ता यस्ता एउटा जसले गरेका छन्, देखाएको छ, र यस्ता यस्ता व्यक्तिलाई नै हामीले दिनुपर्छ भन्ने मेरो भनाइ हो।
निकै भेटिरहेछ।
आज फुर्सद भयो शनिबार।
झुम्काबाट आज फुर्सद मिलाएर आउनुभयो है। यति बेला हामी ठ्याक्क आरा धरानमा छौँ।
हजुर
यो आरा धरान यसैको नामबाट नै धरानको नाम रहेको भन्ने भनाइ छ। पहिलोचोटि हेर्नुभयो होला,
हजुर, म त यसपालि भर्खर आएको
भर्खर आउनुभयो।
आजै?
पहिलोचोटि। हजुर,
कस्तो लागेछ?
एकदम राम्रो लाग्यो म त।
राम्रो लाग्यो? सबैतिर घुम्नुभयो, यता अरू पनि घुम्नुभयो
उहाँ घुम्दैछु, भर्खर आएको कि, तर कस्तो राम्रो लाग्यो कि एकदम।
है?
अन्त हेर्दा त अब जे पनि यहाँ त बनावट त्यो अरू जस्तो छैन नि त, सबै प्राकृतिकै प्राकृतिक भएको राम्रो एकदम। घुम्नै पर्ने रहेछ क्या यहाँ चाहिँ एकचोटि मन पनि छ नि त।
अरूलाई पनि अब एकपल्ट घुम्न आउनु होला भन्न चाहनुहुन्छ तपाईँ है?
अब एकचोटि घुम्न आउनु होला भन्न चाहन्छु। हामीलाई चाहिँ एकदम, म चाहिँ आएको थिइनँ, मन चाहिँ लागेको थियो, र आज आउन पाएँ अनि धेरै खुसी लाग्यो।
हजुर। जस्तै कतिपय नेताहरूले म यस्तो गर्छु उस्तो गर्छु भनेर भाषण दिन्थे होइन, भाषण गरेर जिताएर पनि पठाइरहेछ नेपाली जनताहरूले होइन।
हजुर हजुर
अब यहाँ पनि अब धरानमा पनि हर्क साङ्बाले तत्कालीन अवस्थामा मलाई जिताउनु, म पानी खुवाउँछु, यस्तो गर्छु उस्तो गर्छु भन्थे।
हजुर
अब यो अब सबैको सहयोगहरूबाट बनिरहेको अवस्था छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ? अब चुनाव पनि आइरहेको छ होइन, कस्ता व्यक्तिलाई चाहिँ अब भोट दिँदा राम्रो हुन्छ होला भन्ने एउटा कौतूहलता पनि हुन्छ नि त, चुनाव आइरहेको छ नि त, कसैले मेरो यो पार्टी छ त्यो पार्टी छ भन्ने पनि होला।
हजुर।
तपाईँलाई चाहिँ कस्ता व्यक्तिले चुन्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
हामीलाई त यही हर्क साङपाङ जस्तै मान्छे भइदियो भने चाहिँ राम्रो लाग्छ।
हर्क साङ्पा मात्र होइन, त्यस्ता अरू अरू पनि व्यक्तिहरू पनि होला नि होइन र?
होइन, यस्तै अरू अरू भए पनि यस्तै खुबी यस्तै विचार चाहिँ हुनु पर्यो, जोसुकै भए पनि।
यस्तै राम्रो विचार हुनु पर्यो होइन, यस्तै
हजुर।
काम हुनु पर्यो होइन त?
काम हुनु पर्यो। अब त्यो मान्छे भएर मात्रै अन्त त काहीँ केही त केही नै छैन नि, नाम निशानै छैन, आयो गयो उस्ताको उस्तै। कति गुनासो गरिराख्नुहुन्छ अब जम्मै मान्छेहरूलाई। यहाँ त त्यही पनि कति हेर्नु त गर्दै हुनुहुन्छ, अझै के के गर्नुहुन्छ होला, राम्रै त गरिराख्नु भएको छ नि त यति।
तपाईँको शुभ नाम भनिदिनु दिदी।
म लक्ष्मी भुजेल।
लक्ष्मी भुजेल।
हजुर।
ल हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई। भन्छन् नि, आज हामीले धेरैजना सोध्यौँ, एक दुईजना बाहेक धेरैजना टाढाबाट मात्र आउनुभएको रहेछ। कतिजना आइयो त धरानबाट?
हामी 5जना।
5जना।
दाईहरू नयाँ हुनुहुन्छ कि त्यही भएर घुम्नु।
घुमाउनलाई।
दाईहरू चाहिँ कहाँबाट आउनुभएको?
दाईहरू पनि धरानदेखि नै हो,
धरानदेखि नै हो। किन नयाँ भन्नु?
नयाँ उता बाहिर हुनुहुन्थ्यो कि
ए बाहिरबाट, ए
ए बाहिर हुनुहुन्थ्यो? कुन देशमा हुनुहुन्छ?
मलेसियाबाट आउनु।
मलेसियाबाट आउनुभयो। त्यसो भए त प्रायः अब यो अनर्थ नलागोस् होला, यहाँ कोही कसैले हेर्दै हुनुहुन्छ भने होइन, प्रायः बाहिर बस्नेहरू चाहिँ अलिकति हर्क साम्पाङको फ्रेन्ड हुनुहुन्छ, हुटुटी हुन्छ, कस्तो भन्नुहुन्छ उहाँहरू चाहिँ
दाईहरूले नै राम्रै भन्नुहुन्छ।
हर्क साम्पाङकै पक्षमा
भेट्न पाएँ भन्ने हुन्छ नि, उहाँसँग श्रमदान गर्न पाएँ भन्ने हुन्छ, त्यस्तो उहाँ पनि छ है।
हजुर, त्यस्तै भन्नुहुन्छ, राम्रो लाग्छ भन्नुहुन्छ।
है?
ए
भनेपछि आज धेरै वर्षपछि आउनुभयो होला। उहाँले काम गरेको त्यति बेला चाहिँ उतातिर त अब सामूहिक सञ्चार युट्युबहरूमा हेर्नुभयो होला। आज स्थलगत रूपमा हुनु कहाँ उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ यति बेला?
हजुर,
उहाँहरूसँग पनि कुराकानी गर्न पाउनु घुम्दै हुनुहुन्छ है, उहाँहरूसँग पनि कुराकानी गर्न पाए राम्रो हुन्थ्यो।
घुम्दै हुनुहुन्छ उता, घुम्दै हुनुहुन्छ। हजुर, हुन्छ, तर उहाँहरू अलिक बोल्नु।
अब यहाँ धरान निवासी पनि हुनुहुन्छ यस्तै। अब चुनाव पनि आयो, एउटा युवा जोस जागर हुन्छ होइन, कस्ता व्यक्तिलाई चाहिँ यसपालि भोट दिँदा चाहिँ पक्कै पनि यो देशले चाहिँ निकास पाउँछ, तपाईँ हामी जस्तो बेरोजगारीहरूलाई चाहिँ रोजगारको अवसर स्वदेशमै हुन्छ भन्ने लाग्छ यहाँलाई?
अब त्यस्तै हो, अब देशभक्ति देशप्रेमीहरूलाई नै अलिकति विचार गरेर हामी जस्तो युवाहरूले चाहिँ अब के भन्नु, विचार गरेर आफ्नो मत चाहिँ खेरो नजाओस् भन्ने तरिकाले चाहिँ म चाहिँ मतदान गर्नु होला भन्न चाहन्छु।
यसभन्दा अगाडि भोट दिनुभएको छ तपाईँले?
छ दिएको छ, बनाएको योपालि।
भोट कार्ड बनाउनु भएको छैन? यसबाट बनाउनु भएको छ?
हजुर
यसबाट चाहिँ हाल्ने पक्का भनेपछि यसपालि चाहिँ नयाँ भोट कार्ड, नयाँ शक्तिहरू, नयाँ जोस जाँगर भएकोलाई दिनुहुन्छ, तयारी छ।
हजुर, छ नयाँ। हजुर हजुर
सल्लाह, अन्तिम सल्लाह भएको छ कि छैन?
पुरानो
हजुर।
अन्तिम सल्लाह भएको छ कि छैन?
भइरहेछ, फ्यामिली सल्लाहहरू भइरहेछ।
भइरहेछ।
ए
अब जस्तो हामी जस्तो युवाहरूले चाहिँ त्यति सल्लाह गरिराख्नुपर्छ जस्तो लाग्दैन है
पर्दैन, लाग्दैन।
लाग्दैन,
मलाई चाहिँ।
तर पनि हामी एउटा जमात बनाउने
चिनेकै छ होइन?
हजुर
ए
त्यो पनि हुन्छ। अब गाउँघरतिर पनि अब हुन्छ होला नि त, कुराकानीहरू हुन्छ होला नि त नि।
हजुर। गाउँघरमा अब हामी जस्तो युवाहरूले त अब त्यति धेरै कुरा गरिराख्नुहुन्न, उहाँहरूको विचार त आफ्नो आफ्नो हुन्छ नि त। म चाहिँ जे होस् हामी जस्तो युवाहरूले चाहिँ अलिक सोचेर अब चाहिँ हुन्छ नि, अब बुद्धि चाहिँ बिगार्नु भएन क्या, त्यति हो। म चाहिँ एक भोटले पनि कति धेरै इम्पोर्टेन्ट पार्छ भन्ने कुराहरू त हामी जस्तो युवाले त बुझेको हुन्छ नि त। अब नबुझे पनि आफ्नो बाबुआमाले त पहिले अब पुरानोको त हेरिहाल्नु भएको छ होला नि त होइन, नतिजा हेर्दै हुनुहुन्छ होला। अब चाहिँ विचार गरेर गर्नु होला भन्न चाहन्छु, त्यति हो।
भनेपछि नयाँ पार्टीलाई नै यहाँले भोट गर्ने विचारमा हुनुहुन्छ।
नयाँ।
अब नयाँ पार्टी पनि विभिन्न प्रकारका छन्, जसमा चाहिँ अलिकति काम गरेर आएका पार्टीहरू पनि छन् र काम
हजुर
काम गर्छु भन्नेहरू पनि छन्।
गर्न बाँकी गर्छु भन्नेहरू पनि छन्।
हजुर।
अब यहाँ गर्छु भनेर गरेर आएका मध्ये चाहिँ कस्ता व्यक्तिले चाहिँ दिँदा राम्रो?
अब यस्तो हो, गर्दै आउँदै गरेको गरिराखेको नतिजाहरू पनि कसले कति गरेको छ भन्ने कुराहरू त हेरिराख्नु भएको छ नि त सबैले होइन। अब कति मान्छेहरूले बाहिरबाट जज गर्छ होइन, अब त्यो जज पनि गर्ने तरिकाहरू मान्छे अनुसार फरक हुन्छ नि त होइन। त्यही भएर अलिक म चाहिँ त्यही हो, राम्रो डिसिजन लिनु
ल
ल हस्, यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
होला होइन, त्यही हो। शुभना नभन्नु ल।
हजुर भन्नुहोस् न, भन्नुहोस् न।
आयो।
यता कुरुवासँग डोकोमा हालेर डोकोबाट बोक्ने पनि नसकेको मैले क्या। ल ल हल हल,
उहिलेको मान्छे चाहिँ डह्रो हुन्छ है तर।
चारनामा नघिउ होइन, चारनामा नघिउ होला। लु
भित्रमा चुम्बक हालेको छ के थाहा?
ल
उचाल्नु भयो त यो पनि त्यति।
भाग्यमानी पर्दैन, यो पावर चाहिन्छ।
तातो ढुङ्गा यो अलिकति त्यो।
तरहराबाट। ए, श्रम संस्कृति पार्क चाहिँ पहिलोचोटि आउनुभएको कि पहिला पनि आउनुभएको थियो? ए, पोहोर आउनुभएको थियो।
तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो?
ए, अब यो आरा धरानको परिसरमा हुनुहुन्छ।
तरहराबाट। के छ तरहराको हालखबर चाहिँ यति बेला दिदी?
यहाँहरूले यो बाटो विशेष गरी पहिला पहिला हजुरहरूको पालामा नुनको भारी बोकेर, सुन्तलाको भारी बोकेर हिँड्नेको बाटो भन्नुहुन्थ्यो, त्यो साँचो हो?
चहल पहलहरू राम्रै छ। तपाईँहरू चुनाव लाग्यो होला तरहरा क्या तर बजारमा
तामाङको होला नि।
साँच्चै नै हो।
भित्र बस्नु।
यहाँले पनि बोक्नुभयो?
जग्गा जग्गा
ए, हजुर पनि हिँड्नुभयो?
हामी हजुर कतिजना 13-14 जना आएको छौँ।
थुप्रै। कस्तो लाग्यो त यो ठाउँ?
हजुर हजुर, त्यो भोजपुरबाट,
आज फुर्सद मिलेर आउनुभयो।
रमाइलो है,
भोजपुर तेम्ते मयौँ गाउँपालिका कोइराङबाट आउनुभएको मेरो दाजुहरू भदैनी।
खुसी। ए, अनि यो ठाउँ त अब यहाँहरू हिँड्दाखेरि अहिले आउँदाखेरि अहिले देख्दाखेरि त धेरै परिवर्तन भयो होला है।
अनि यहाँ हाम्रो यो श्रम संस्कृति पार्क घुमाउनु लिनुभयो।
ए, तपाईँ चाहिँ पहिलोचोटि दोस्रो
कुन ठाउँ यहाँको पहाड चाहिँ?
म त दुई तिनचोटि भइसक्यो।
आइरहनु भएको छ भनेपछि आफ्नो
हजुर,
भोजपुर।
दौरा आउँदाखेरि
फेरि फेरि।
यही बाटो हिँड्नुभयो?
घुमाउने ठाउँ चाहिँ धरान पहिलोमा पर्छ कि दोस्रो?
हजुर, पहिलोमा त यहीँ हो, अनि दोस्रो तेस्रो चाहिँ यसो ताल तलैयाहरू यताउता।
चतराको बाटो पनि हिँड्नुभयो है। त्यति बेला फुस्रे बाटो नुन बोक्नुहुन्थ्यो है।
सुरुमा त अब बुढापाकाहरूलाई पनि राम्रो भन्नुहुन्छ, हामी हेर्छौँ,
कसरी चाहिँ केजीको, पातीको, मानाको?
हजुर
एकदमै राम्रो लाग्छ।
हजुर,
अब यो यस्तो ठाउँलाई यस्तो बनाउनु भएको छ, हाम्रो नेपालको आय स्रोत भएको छ होइन, त्यस्तो खुसी लाग्छ।
खुसी लाग्छ है।
हजुर, एकदमै।
अब चुनावी चहल पहल भयो, अब तपाईँहरूको गाउँतिर पनि घर दैलोमा आउँछ होला, धेरै पार्टीहरूले नमस्कार गर्दै भोट माग्छ होला।
हजुर, बिहान पनि आइराख्नु भएको थियो।
आज बिहान पनि आयो है, कुनै दल आयो, के भन्छ नमस्कार गरेर हामी यस्तो गर्छौँ उस्तो गर्छौँ त भन्यो होला।
हजुर हजुर हजुर। नेता त आउनु भएको छैन, छिमेकीहरू।
ए छिमेकीहरू, ए भनेपछि त्यहाँको म टोलको आफ्नो पार्टीको कमिटीहरू होला, फल्लालाई दिनुपर्छ भन्यो होला, अनि ल नै भन्यो होला,
हजुर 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 हजुर। ल नै भन्नु पर्यो।
भइहालिन्छ नि भन्नु होला। नयाँ दलबाट आयो कि पुरानो दलबाट आयो कि आजको चाहिँ के छ तपाईँको विचारमा?
पुरानो पुरानैहरू हो, बिचको बिचको।
बिच बिचको के छ दिदी? अब तपाईँहरूको टोलतिर, तपाईँको घर छरछिमेकतिर पनि अब एकअर्कामा भोट मागामाग गर्नै पर्छ, त्यो त अन्यथा लिनु पनि भएन होइन, दिने आफ्नै हुन्छ, केही न केही सल्लाह पनि होला, नयाँलाई दिने कि पुराना दिने, त्यस्तो केही विचार बनाउनु भएको छ दिदी तपाईँले?
हजुर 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 हजुर। अब विचार त छ नि, कति मनमै छ विचार चाहिँ होइन।
मनमै छ,
त्यो अब झलझली
झलझलै आइरहेछ त्यो चुनाव चिन्ह चाहिँ कहिले 21 गते पुग्नु भइरहेछ त्यसो तपाईँलाई
भइरहेछ भइरहेछ। आफ्नै देशको झन्डालाई माया गर्ने हो नि।
है? स्वदेशी उत्पादन, स्वदेशीवादलाई माया गर्ने योजना छ।
हजुर हजुर हजुर
जसो नि अब दिदी, अब तपाईँले एउटा तराईमा अब धरानमा बस्ने मान्छेहरूलाई अलिकति यहाँको वातावरणमा नपढे पनि पढेको, शैक्षिक क्षेत्रमा यस्तो यस्तो सहर बजार बसेको भन्छ नि, तपाईँले सोध्छ पनि होला गाउँघरबाट आफन्तहरूले, यसपालि चाहिँ कुन चाहिँले भोट हाल्दा राम्रो हुन्छ होला भनेर सोध्ने गरिरहेछ
हजुर हजुर। सोध्छन् होइन, बनाइसक्नु भएको छ सबैले आफ्नो सबैले।
धारणा?
मेरो
मात्र 21 गतिको प्रतीक्षा।
बनाइसकेको छ सबै गाउँतिर पनि, यताउता पनि। अब होइन, अब तपाईँले पनि भावहरू बुझिसक्नुभयो होला, मेरो मनको भावहरू पनि होइन, त्यस्तै हो अब होइन। आउनु त सबैजना आउनुहुन्छ, हेऱ्यौँ अगाडिकोलाई पनि सबैलाई होइन, दिएकै हो। अब बिच बिचकोतिरलाई पनि हानेकै हो। अब हेरौँ न होइन के हुँदो रहेछ त्यो त।
अब चाहिँ नयाँलाई परीक्षण गर्ने
अब के भन्नु तपाईँहरूलाई, त्यो चाहिँ मनको कुरा मनमै बुझ्नु होला होइन।
ल काम गर्ने चाहिँ श्रम संस्कृति पार्टी जस्तो चाहियो। त्यस्ता व्यक्ति आयो भने मात्र भोट हालिन्छ, नत्र हालिन्न।
हालिन्छ। अब जे होस् यसपाला हाम्रो जातीयमा त्यसैमा भोट हो। हाम्रोदेखि कसम त खाइसकियो होइन, अनि अरूलाई पनि तान्ने र पहाड पर्वत जहाँ छ आफ्नो मान्छेहरूलाई यसपाला यो है भन्ने हाम्रो पक्ष छ है।
हजुर भनेर भन्ने। ल हस्, धन्यवाद। ल
एवं रीतिले जानु पर्यो नि त।
हजुर हजुर
हामी सानोदेखि माथि बढ्छ नि, उमेरदेखि अब माथि जानु पर्यो।
हजुर
अब के सभासद हुन्छ, सभासददेखि अलिक प्रधानमन्त्री हुन्छ होइन, लाइनै त्यही हो, त्यसै कारणले आएको हो।
हजुर हजुर, त्यो प्रक्रियामा जानु भएन त।
हजुर,
तर कतिपय अवस्थामा के छ भने हर्क साम्पाङले अझै पनि धरानको विकास गर्नमा उहाँको योगदान बाँकी नै छ, चटक्क छोडेर जानुभयो, नगए हुन्थ्यो भन्ने पनि केही आत्मा असन्तुष्टि पनि छ नि त।
होइन रुलले त्यसले दिँदैन नि त, जहिले त्यसले नानी हुँदैन हुँदैन नि, पढ्नु पर्यो, बिहे गर्नु पर्यो, अनि छोराछोरी जन्माउनु पर्यो नि। अब यो पनि हो राजनीतिक साइडमा, उहाँ गएर प्रधानमन्त्री भन्दा योभन्दा राम्रो काम गरेर देखाइदिन्छ नि त।
देखाइदिन्छ।
अहिले जस्तो मिसालमा हामी यो सञ्चाती के अरे पार्क होइन, त्यो नेपालैभरि यो बनाइदिन्छ प्रधानमन्त्री भयो भने।
हजुर हजुर
अहिले उनीहरूले बज्नु के भयो, त्यो दुखेसो मान्नु पनि स्वाभाविक हो कि आइसरी नै बसोस्, हामीले नै ढुङ्गी बसोस् हाम्रो आमाले भन्ने चाहन्छौँ नि त। आमाले त धेरै कमाएर छोराछोरीले दिनुपर्ने भयो नि त, उहाँ यहीँ बसेर मात्रै भएन नि।
ए भयो भएन,
त्यसले गर्दा त्यो यहीँ हामीसँगै बसोस् भन्ने त हामीले पनि चाहन्छौँ नि।
तर
तर रुलले कानुनले जानु पर्यो। उहाँ प्रधानमन्त्री भयो भने मात्रै यो देशले कान्जुली फेर्छ के,
त्यस कारणले उहाँ केन्द्रमा जानु जरुरी बाध्यता भयो।
जानु पर्यो, बाध्यता भयो। नभए स्वतन्त्रै मात्रै बसिरह भन्ने हो नि त हामी त, होइन? पार्टीमै नजाउँ भन्ने, पार्टीमै नजाओस् भन्ने हो नि त।
चाहना सबैको पनि छ होइन त?
अब जानै पर्यो, कानुन नियमले रुल रेगुलेसनले त पहिल्यै त फलो गर्नु पर्यो। त्यसले गर्दा बाध्यता हो।